नमस्कार दर्शकहरू, म एनटी इस्माइल आर्जे। आदरणीय दर्शकहरू, आज हामी हेटौँडामा रहेको जुन खसी बजार, तरकारी बजारको पछाडि र जहाँ राप्ती किनार नजिकै रहेको छ, तर अलि व्यवस्था चाहिँ अलि राम्रो हुनुपर्यो। यहाँको उपमहानगरपालिकालाई र यहाँका प्रत्येक वडालाई यो तपाईँको सल्लाह सुझाव र जानकारी रहेको छ। दर्शकहरू, खसी बजार अलिकति रोडमा भयो, साँघुरो भयो, यहाँ नगरपालिकाले पनि कराउने, फेरि राप्ती नजिकै छ, फेरि बर्खामा पनि बाढी आउन सक्छ र तल यो गहिरोमा छ, यहाँ अलिकति फोहोर देखिएको छ। विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल्याएको त
मन्दिरको लागि
दर्शकहरू, यो हेटौडा खसी बजार यहाँ पहिला उता थियो, अहिले यो राप्तीको किनारा छौँ। यहाँ म टक्क आइरहेका छौँ, हामी खोलातिर जान लाग्छौँ नुहाउन। आज शनिबारे बसाइ हो हाम्रो। यता पनि छन् खसीहरू। यहाँ यस्तो भिड हुन्छ दर्शकहरू, ल हेर्नुहोस्, यसरी खसी बजारको हामी आइरहेका छौँ। हामी यहाँ ओहो अटो लिएर आउँछ अरे याद गरेर। ल हेर्नुहोस्, यसपट्टि पनि कोही मालिक छैन, अगाडि टक्कै अगाडि स्टाइल छुट्टै छैन। यहाँ डोराएर लगिरहेका छन् खसी। कसैलाई नभन्नु, फेरि पैसा चाहिँ देखाएर, पैसा देखाएर गर्नु, कसैलाई नभन्नु, होइन? ल त। हो, दर्शकहरू हेर्नुहोस्, यो खसी बजार चौपाया व्यवसायी हब सबै यहाँलाई यहाँ राखेका छन् सबै खसीहरू। राप्तीको किनार नजिकै छ, अगाडि तरकारी बजार छ अनि पछाडि ओ के हो बड्डा, हाम्रो बड्डाहरू पनि ओहो बड्डा
पर्छ। अनि त्यहाँ हामीलाई पनि तनाव भयो, यहाँ राख्यो अनि यत्रो भाटा लिएर लगाएको छ,
एकदम एकदम हो।
कर तिरेको बापत हामीलाई सुविधा हो।
हामीले कर तिरेको छ, को नाम लेखाएको छ उहाँ सबैको।
तपाईँको नाम भन्नुहोस् त।
यहाँ मेरो नाम पितम्बर कालाखेती।
हजुर
हामीलाई सुविधा चाहिँ अलि भएन, यहाँ बाटामा बाटो त्यहाँ पनि सानो गाईहरू त्यहाँ जाँदैन माथि माथि अब अर्को ठाउँमा बसेर हेरे हुन्छ, गाईहरू आउँछ अर्को ठाउँबाट हेर्छ छैन, खाल्टातिर जाँदैन।
सही हो, यता बाटो यता नदी, बर्खामा त पानी आउने पनि डर हुन्छ। हजुर हो।
यहाँ भयो भने।
रोडमा राखेर बेच्यो होइन।
अनि हो,
अब यहाँ खाल्टोलाई पनि सोच्नु पऱ्यो नि त, व्यवस्था ढङ्ग अलिकति गरिदिनु पऱ्यो।
यो त आफै सोच्नुपर्ने कुरा हो कि भन्नुपर्ने कुरै छैन, यहाँ सिधै देखेको छ।
अब त्यो खाल्टो खाल्टो पऱ्यो भने रोडमा त आउनु पर्दैन।
हो। अनि हेर्नुहोस् दर्शकहरू, यसरी अब यहाँ भिडभाड चलिरहेको छ। ल हेर्नुहोस् यसरी, ओहो गाडी पनि यो चाहिँ उचित भएन यो। दर्शकहरू, आज हामी शनिबारे बसाइ राप्ती किनारमा नुहाउन आइरहेका छौँ। यहाँ।
उतातिर भइरहेछ ट्याक्कै।
तर यो कुरो कसैलाई नभन्नु।
कसैले नभन्नु, फेरि पैसा चाहिँ देखाए, पैसा देखाएर गर्नु, कसैलाई नभन्नु होइन।
यो त मलाई मेरो ठगिउला भन्छ
बुढोपाकाले पैसा राख्दा राम्रोसँग राख्नु, पाकेट मार्देखि सावधान।
सावधान।
भन्न त हेर्दै बुढा पाहाडमा धेरै गाँजा खेती धेरै खसी नल्याउनु
नगर्नु हो। 10 मिनट हेर्नुहोस्, यो खसी बजार मकवानपुर चौपाया व्यवसाय हब हित सङ्घ है। र यहाँ राखेका छन् यस्तै सबै खसीहरू। राप्तीको किनार नजिकै छ खसी तरकारी बजार चाहिँ। हो के हो बड्डा, हाम्रो बड्डाहरू पनि ओहो बड्डा खसीको लागि आउनुभयो।
यो खसी बजारलाई
हो अझै विकसित हुनुपर्छ। हो सही हो, यो खाल्टो भयो क्या।
तपाईँको यहाँ नगरपालिकाले राख्नु दिँदैन, हामीले गाउँबाट नागरिकले हिँड्न सक्छ।
अनि
अनि त्यहाँबाट हामीलाई पनि तनाव भएर यहाँ राख्यो भने लगाएर
एकदम एकदम हो।
कर तिरेको बापत राख्न हो।
हामीले कर तिरेको छ, देखाएको छ उहाँसम्म।
तपाईँको नाम भन्नुहोस् त।
यहाँ मेरो नाम पितमोहन कालाखेती। हामीलाई सुविधा चाहिँ अलिक भएन, यहाँ बाटो गाडी
सही हो, यता बाटो यता नदी बर्खामा त पानी आउने पर्छ।
मान्छे अब अरू ठाउँमा पर्छ यहाँ हुन्छ, गाडीहरू हाम्रो
हो।
खाजा दिन जानु यहाँ भयो भने अब
अनि
पोस्ट यहाँ राखेर
ए हाम्रो बड्डाले पनि खसी लिनुभयो कि किनेर बेच्दै ल्याएको
बडा यो यस्तो।
हो? दर्शकहरू हेर्नुहोस्, यहाँ गहिरो छ, यहाँ पानी जम्मा पनि भएको छ। यसलाई पुरिदिएपछि अलिक सजिलो हुन्छ। यो उपमहानगरपालिकाले सोच्नु पर्यो। गराएको ठाउँ पनि रहेको छ। यो तल गहिरो, बर्खामा त यहाँ पानी जम्छ, फोहोर हुन्छ। यता पनि नदी छ, बर्खामा पानी बढ्छ, पानी बढेको ठाउँ होइन, ठुलो समस्या हुन्छ। यो चाहिँ
यो हो,
अनि यो त आफै सोच्नुपर्ने कुरा हो कि भन्नु पनि कुरै छैन, यहाँ सिधै हो।
आफ्नो रोडमा त आउनु पर्यो, सुविधा चाहियो।
अनि कि यहाँ ठाउँ नहुँदा हुँदै त हो, अनि सुविधा नपाइने के काम भयो त?
राज्यले कर तिरेर पनि राज्यलाई कर
यो हेटौँडा उपमहानगरपालिकाले सोच्नुपर्छ दर्शकहरू। ल हेर्नुहोस् त, आफै देखिहाले भइहाल्यो, यहाँ कुनै भन्नुपर्ने कारणै छैन, देखे भइहाल्छ। यहाँ तपाईँको यहाँ ठाउँ यस्तै छ, फेरि रोडमा यहाँ नउभिनुहोस् भन्ने, ग्राहकलाई पनि त्यस्तै धुलो मैलो छ, अब बेच्नेलाई पनि त्यस्तै छ। यो हेर्नुहोस्, यस्तो भिडभाड रहेको छ। बरु यहाँभन्दा पहिलाकै ठिक थियो त्यो ठाउँ, पहिलाको ठाउँ मजाले त्यहाँ चौर थियो, पार्क थियो, आनन्दै थियो। दर्शकहरू हजुर भिडियो मात्रै बनाउने काम हो। हेर्नुहोस् दर्शकहरू, यसरी टक्कै यहाँ भिडभाड चलिरहेको छ। ल हेर्नुहोस्, यसरी गाडी पनि यो चाहिँ उचित भएन, यो पार्क बाटोमा यो चाहिँ राम्रो देखिएन। यो उपमहानगरपालिकाले सोच्नुपर्छ। खल्टाखुल्टी छ यहाँ, राप्ती नदी।
वरिपरि पहाडै पहाडले घेरिएको छ, माथि पाथिभरा मन्दिर रहेको छ, यसरी जङ्गल पनि रहेको छ नजिकै। त्यस कारणले हेटौँडा पनि अलि सुन्दर छ क्या। बजार सानो छ सिटी, गाउँ धेरै छ उपत्यका जस्तो, तर त्यहाँ घना जङ्गलहरू, बिचमा बगैँचाहरू, रुखहरू, हरेक बिरुवाहरू, यस्तो बाँसहरू, सालको रुख, सिसम, त्यो धेरै प्रकारको रुख बोट बिरुवा रहेको कारणले हेटौँडा सुन्दर हो। हेटौँडा सुन्दर सिटी हुनुमा एउटा यो प्रकृतिले पनि साथ दिएको छ, अर्को भनेको यहाँको उपमहानगरपालिकाको एकदमै लगाव र यहाँको व्यवस्था छ। तर केही कुरामा चाहिँ यो तरकारी बजार, खसी बजार अलिकति व्यवस्थापन राम्रो भएन कि जस्तै छ। तरकारी बजार पनि अब खाने चिजहरू हो, तरकारी भनेको तरकारीलाई राम्रो ठाउँमा राखिन्छ, एकदमै सफा देखिनुपर्छ। तर यहाँ अलिक फोहोर ठाउँमा राखिएको छ तरकारी बजार। यो अलि उचित व्यवस्थापन हुनुपर्छ। खसीको पनि त्यस्तै छ अलि। ल हेर्नुहोस्, माथि यहाँबाट माथितिर गयो भने काठमाडौँ जान्छ, यहाँबाट भैँसे हुँदै भीमफेदी कुलेखानी हुँदै जुन यो पानी आइरहेको छ कुलेखानीको पानी हो। कुलेखानीको पानी यहाँ कुलेखानी जलविद्युत माथि बिचमा एउटा छ, बिचमा त्यो ड्याम परियोजना बनिन्छ, बनेपछि यो नदी पुरै बढेर आउँछ। नदी पुरै बढेपछि यहाँसम्म छ पानी। हेर्नुहोस् बिस्तारै भर्खरै यो सेतो छ, यो बालुवा गिटीहरू अहिले सुकेको अवस्था अलि। यसरी तडहरू पुरै लगाइएको छ। बर्खाको पानी पुरै आएको भए यहाँ बस्ती छुन लागिरहेको थियो। खसी बजारमा चहलपहल अझै चलिरहेको छ। र यहाँबाट अब तराई जाँदाखेरि तराई तपाईँको वीरगन्ज रक्सौल हुँदै इन्डिया जान सकिन्छ। मुम्बई, बङ्गलोर, दिल्ली, सिमला जहाँ पनि जान्छ यहाँबाट। यसरी यो हेटौँडाको यहाँ तल्लोपट्टि तपाईँको बिक्री बालुवा लिनलाई पनि सजिलो छ। तर अहिले जे भइदिएको छ, पहिला धेरै यहाँ ट्र्याक्टरहरू आउँथे, अहिले माटो नै आएको छ। तल तल बोकाउनु परेको छ। तर विशेष गरी अहिले यो पछि गिटी बालुवा तर निकाल्न दिएको छैन, किनभने यो आउँछ कि यता आउँछ कि भनेर हो। त्यो हुनु राम्रो कुरा पनि हो। दर्शकहरू हेर्नुहोस्, ठ्याक्क हरियाली छ, बिचमा नदी छ, आनन्द कस्तो एकदमै पहाडमा राराताल गए जस्तै यहाँ यो तराईको एरियातिर लगभग राराताल गए जस्तै आनन्दमय स्वर्गीय आनन्द यहीँ आउँछ। हेटौँडाको राप्ती नदीमा आएपछि तपाईँ कुनै टेन्सन भयो केही भयो दिक्क लाग्यो भने आउनुहोस् नदीमा, यहाँ खसी बजार पनि भेटिन्छ, यहाँ नदी भेटिन्छ, पौडी हान्नुहोस् अथवा यहाँ ढुङ्गाले हान्नुहोस् माछालाई, जे गर्नुहोस्। यो नदीको गुन्जनले पनि र यसको सुसावटले पनि आनन्दमय दिलाउँछ। वरिपरि प्रकृति रहेको छ, एउटै नदी फोहोरै फोहोर भए पनि आनन्द आउँथेन, तर के छ यहाँ सफा छ पानी, एकदमै सुन्दर पानी छ, गङ्गाजल जस्तै। अनि वरिपरि सुन्दर वातावरण छ। हुन त अहिले यो मङ्सिरतिरको महिना भएको कारणले धुलो मैलो हुन्छ। यहाँ रुखहरू धुलोले गर्दा तपाईँको सेता भएका हुन्छन्, धुलोले ढाकिएका हुन्छन्, उनीहरूलाई पनि बनाउन मन लागिरहेको हुन्छ, तर बर्खा यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।